पश्चिमको दाङ मलाई धेरै राम्रो लाग्यो एकदम। 3-4 दिनको घुमाइमा मैले सबै भिडियोहरू गरेको छु, हजुरहरू सबैलाई मैले देखाउने छु। आँप हो दिदी, सबै आँप नि? यो के सरकारी आँप? कसले खान्छ त यहाँको आँप चाहिँ? हो ए, अनि यहाँ यो आँपको पैसा यहीँ समितिमा आउँछ होइन? यहाँबाट भित्र छिरिँदो रहेछ विश्वविद्यालयको गेट, मेन गेट। जहाँ जहाँको बच्चाहरू पनि यहाँ पढ्न आउँदो रहेछन्। संस्कृतहरू सबै पढाइ हुँदो रहेछ यहाँ। एकदम भित्र पसेर घुम्दा धेरै रमाइलो ठाउँ रहेछ, राम्रो लाग्यो।
केन्द्रीय कार्यालय
विश्वविद्यालय भनेपछि के यो संस्कृत पढाइ ठाउँ?
नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय यहाँ हो। मैले पढेको पनि यही हो।
ए हो है, जहाँको पनि पढ्न आउँछन् यहाँ?
जागिर खान खोजेको पाएन मैले,
दिदीले पाउनु भइहाल्यो नि, हामी जसले पाए पनि होइन, हामी जसले पाए पनि दिदीले पाउनु भएको छ भइहाल्यो नि होइन।
दिदीले मात्रै पाएको हो। त्यही त।
यहाँ चाहिँ यो अम्बिकेश्वरी मन्दिर भनिँदो रहेछ। अम्बिकेश्वरी मन्दिरमा प्रवेश गर्ने गेट हो यो चाहिँ। अनि भित्र चाहिँ अम्बिकेश्वरी देवीको दर्शन गर्न पाइँदो रहेछ। घन्टी नै घन्टी लगाएको रहेछ यहाँ। पहिले गणेश पूजा गरिन्छ। रिद्धि सिद्धि सब परिवारले युक्त भएका श्री गणपति महाराजको जय होस्, सबैको कल्याण होस्। नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँहरूको ठाउँ त कस्तो राम्रो है, एकदम राम्रो ठाउँदेखि घुम्न आयौँ होइन। तपाईँहरूको ठाउँ एकदम धेरै राम्रो लाग्यो। तपाईँहरू पनि हाम्रो पूर्व आउनु होला घुम्न, राम्रो राम्रो ठाउँ छ उहाँ पनि। पूर्वको पाथिभरा भनेपछि पूर्वको मान्छे सबैले चिन्छ, तपाईँले सुन्नुभएको छ? यहाँ पनि एकदम राम्रो लाग्यो। के ठाउँ भनिन्छ, के मन्दिर भनिन्छ त? धारापानी मन्दिर है।
हजुर हजुर, ठुलो छ नानी,
यो त्रिशुल ठुलो रहेछ होइन? किन यो यता पश्चिमपट्टिको ठुलो, विश्वकै ठुलो?
विश्वकै ठुलो।
यस्तो ठाउँमा घुमाउन ल्याउनु भयो पश्चिमको यस्तो राम्रो राम्रो ठाउँमा यस्तो होइन।
आऊ न तिमी आऊ।
अब यो मन्दिर ओमकार है, यत्रो ठुलो नक्सा रहेछ।
छ नि।
अनि त्रिशुल यत्रो, मलाई एकदम धेरै खुसी लाग्यो।
यो त अझ यो त्यो रुख छ नि, हो त्यहाँ पहिला काट्दा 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 रुखमा काटेर रगत आउँथ्यो अरे।
हजुर हो है, हजुर।
एउटा पऱ्यो भएको त्यस्तो एकदमै।
ए धेरै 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 धन्यवाद मेरो दिदीबहिनी, आज हामी घुम्न आएको छौँ।
मेरो बहिनी।
मन पराउँदो रहेछ, भइगयो त बिचरा पाउँछ त, कुरा नगरौँ न, भिडियो गर्दा भइहाल्यो त। आखिर यस्तो मोबाइल खिचेको छैन। ठुलो यस्तो घुम्ने हो भने मजाले उँधो बनाएको रहेछ। त्यहाँबाट उँभो हुँदै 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 कत्रो रहेछ त्रिशुल भनेपछि यहाँ हेर्नु ल, यति ठुलो रहेछ। ओमको आकार बनाएको रहेछ। अनि त्रिशुल ठुलो त्रिशुल, यति अल्गो यति ठुलो त्रिशुल, एकदम धेरै राम्रो। ओमको र त्रिशुलको दर्शन गर्न आउनेहरूको भिडभाड हुन्छ अरे यहाँनिर। त्रिशुल र ओमकार देखियो हामीले। त्रिशुल ओमकारको एकदम ठुलो ठुलो नक्सा बनाइएको छ। र यहाँ शिवलिङ्ग, शिव पूजा गर्ने ठाउँ पनि एकदम बाहिरबाट ठुलो, जस्तो पूर्वतिर पाथिभरा बाहिरै, पाथिभराको मूर्ति बाहिरै राखिएको छ, हामीले बाहिरै पूजा गर्न सक्छौँ। त्यस्तै यहाँ पनि शिव पूजा गर्ने ठाउँ बाहिरै, यसरी सबै बाहिरैबाट दर्शन गर्न पाइने, बाहिरै घुमेर हिँडेर एकदम दर्शन गर्दै हिँड्न पाइने, एकदम धेरै धेरै राम्रो लाग्यो। शिवलिङ्ग पूजा गर्ने ठाउँ यसरी 108 शिवलिङ्ग वरिपरि यसरी बनाएर राखिएको रहेछ। एकदम धेरै रमाइलो, धेरै राम्रो। यहाँ घुमी घुमी पूजा गर्न पाइने एकदम धेरै रमाइलो, राम्रो, आनन्द आउने पूजा गर्ने ठाउँ। अनि यसरी बरपिपल, यसरी सिमेन्टमाथि बरपिपल रोपेको रहेछ। अनि शिवलिङ्ग यसरी शिव पूजा गर्ने ठाउँ एकदम एउटा अनौठो मन्दिरमा आइपुगेको छु म। सबैमा राम्रो होस् भन्ने कामना गर्दछु। शिव मूर्तिहरू र ओमकारको नक्सा अनि त्रिशूलहरू सबै एकदम बाहिर घुमी घुमी पूजा गर्न पाउने एकदम राम्रो ठाउँ।
एकदम फरक आनन्द आउने, घरै फर्किन मन लागिरहेको छैन आज मलाई। भर्खर भर्खर स्थापित भएको मन्दिर हुनाले धारा पानी 108 धारा पानी पनि बनाइ सकिएको रहेछ, तर पानी चाहिँ सञ्चालन भइसकेको रहेनछ। यहाँनिर बनिँदै रहेछ, नयाँ नयाँ ठाउँ रहेछ यो। यहाँ भर्खर भर्खर बनिँदै रहेछ। यहाँ पानी चाहिँ आइसकेको छैन अरे, तर एकदम पानी आउनमा तर्फर तयारी हुँदै गरेको ठाउँमा आइपुगेको छु। एकदम धेरै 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 राम्रो लाग्यो। बनिएर सिद्धि नसकिनै म आइपुगेँ। एकदम मलाई आफै धेरै भाग्यशाली मानिराखेको छु मैले आफै नै। 108 धारा पानी बनाएको रहेछ र यो मन्दिरको नामै, यो ठाउँको नामै धारा पानी भनेर राखिएको रहेछ। यसरी कमलको फुल अनि शिवजीको मूर्ति बनाएर सजाएर राखेको छ। यहाँनिर चाहिँ हामीले दर्शन गर्न सक्छौँ।